भैँसीलाई कुँडो ताप्दै, अब यो कुँडो तात्यो भने भैँसीलाई दिने हो। त्यसपछि त्यसलाई अलिकति पराल यहाँ राखेको छ, पराल यहाँबाट थुतेर हेर्नुहोस्, यहाँबाट पराल थुतेर अलिकति दिनुपर्छ। त्यसपछि अगाडि काम बल्ल। ल गाइज, अब चाहिँ भैँसीलाई पानी दिने बेला भएको छ। बिहान उठेको छ, हल्का जाडो जाडो भएको छ, एकदम कोटहरू लगाएर। अब चाहिँ भैँसीलाई दिने पानी, मेरो डेली रुटिन भनेको यही हो। हेर्नुहोस्, यो तातिसक्यो, पानी तातिसक्यो। त्यसपछि यसरी
स्याले लाना।
अझै तातो रहेछ, मलाई तातो हट, पानी अलि चिसो बनाएर पानी थपेपछि ल बल्ल खायो। अघि धेरै तातो थियो, अघि धेरै तातो थियो पानी। अब चाहिँ हेर्नुहोस्, अब हामी बिहान उठेर यो फर्स्ट हाम्रो भैँसीलाई पानी दिने हो। त्यसपछि अब सेकेन्ड मेरो पराल हाल्ने काम हो। त्यसपछि बल्ल मान्छेको पेट भर्ने हो। पहिला पशु पन्छीलाई हेर्नुपर्छ। ल गाह्रै छ यार। भैँसीलाई आयो, यति दाना दिएपछि अब भयो त्यो। अब चाहिँ हामीले यहाँ अब खानासाना बनाउँछौँ। यो माघ महिना हो, माघ महिना बहुत जाडो हुन्छ, त्यसैले हामी भित्र चुलो बालेका छैनौँ। भित्र यहाँ एक्स्ट्रा आगो बालेर बल्ल अलिकति हात एकदम कठिनमा जाडो गर्दैछु। अब चाहिँ भैँसीलाई दाना पानी भयो, दाना पानी भएपछि अब चाहिँ मान्छेको दाना पानी पनि बनाउनु पर्छ। अब यहाँ मेरो घरको गृहमन्त्रीज्यू हुनुहुन्छ, यहाँ अब यी रासन पानी निकालिसक्नुभयो। अब यो के गर्ने हो, कतिजनालाई यो खाना?
यो चारजनालाई।
चारजनालाई हो। भित्र किन नबालेको त, भित्र किन नपकाएको?
जाडो छ भित्र धेरै।
जाडो छ होइन,
आगोमा पकाउन
मजा आउँछ। ल ठिक छ, ल ठिक छ।
जाडोमा।
आगोमा ल हामी पनि हेरौँ अब आगोमा। हेर्न एक कुखुरा चल्ला यहाँ। अब यो जाडोमा कुखुरा पनि धेरै नबाँच्दो रहेछ। अस्तिसम्म 21वटा चल्ला, आज जम्मा 5वटा घुमिरहेछ। यो जाडोले गर्दा एक एक दिनको एउटा मरिरहेको छ। यो हो मेरो छोरी भनौँ हाम्रो। उठ बाबु, उठ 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 उठ, जाऊ भाइहरूलाई पनि बोलाऊ। अनि यता सुन, भाइहरूलाई बोलाऊ होइन, भाइहरूलाई बोलाऊ। अनि त्यो पढाइ लेखाइ त्यो होमवर्कहरू सबै गर्न भन। हामीहरू अब खानासाना तयार गरेर हामी घाँस काट्न जाने हो होइन। अनि तिम्रो मम्मी फेरि उता कहाँ भन्छ के भन्छ, बाख्रातिर जान्छ, म घाँस काट्न जान्छु है। अनि आज दिउँसो आलु पनि खन्न छ। ल गएर राम्रोसित होमवर्क गर्न भन, जाऊ स्याबास जाऊ। त्यसै गरी हाम्रो यो जीवन यसरी गुज्रिरहेको छ।
ल है, यो भित्र राख।
छिटो अब यो गाग्रीमा पानी छ कि नै? गाग्रीमा पानी
यहाँ ले ले ले, ठिकै हुन्छ ले। थोरै भयो क्या यो। अहिले कोही कोही मान्छे आयो भने खान्छ,
फेरि कम भयो अरे, कोही एक्स्ट्रा पाहुना आएको भए हुन्छ भनेर फेरि पनि यो बसालेकी छिन्।
कोही कोही आयो भने
ल ठिक छ। ल
केटाकेटी आउँछन् कि दिन्छ धेरै यहाँ।
हाम्रो गाउँले पकाइ अब यस्तै हो, जसले जे भने पनि यही नै ठिकै छ हाम्रो लागि। अब जस्तो कमेन्ट गरे पनि जस्तो सोचे पनि यी हामी यस्तै नै चुल्हा चौखटमा मजाले पकाएर खाने गर्छौँ र टेस्टी, हेल्दी अनि स्वादिलो हामीलाई यहीँबाटै ठिकै छ, एकदम कुनै ऊ छैन।
अब बारीमा गोबी टिप्न जान्छ।
ल हाम्रो अब भात चाहिँ पाक्यो है, यो नयाँ चामलको भात हो, त्यही भएर मजाले ढाकेर पकाउँदैछौँ। अब तिमी
तरकारी टिप्न बारीमा, तरकारी टिप्न बारीमा
हाँ तरकारी खोज्न बारीमा के के छ? ल हाम्रो अब बारीमा हेरौँ है त। बारीमा आज बिहान बिहान
बाख्रालाई पनि दिनुपर्ने टिप्नु
अहिले बाख्रालाई पनि दाना हाल्नुपर्छ, बाख्रालाई गरेर बाहिर निकालेर।
फुलकोपीको पत्ता
अब त्यहाँ हेर कुन चाहिँ ठिक छ। अब पत्तागोबी भर्खर अब अझै चाहिँ फलेको छ कि छैन हेरौँ। अहिले त
ए पकाइदिए
कति छिटो गरेको फेरि
ल भयो। हुन्छ
काट न त्यही फाल।
पात उसले खान्छ कि भैँसीले,
गोबी पनि रहेछ, केही दिनपछि गोबी पनि हुन्छ। ल आजलाई यही भयो है त। आज बिहानलाई यहीँ अब टिपिसकिन् के अरे यिनले नदेखाउँदै यी। ल अनि यो ठुलो पात के गर्ने हो त?
भैँसीलाई
भैँसीले खान्छ?
खान्छ।
ल ठिक छ फेरि। तर चिसोमा गोबी के ठिक हुन्छ? के के हालेर पकाउने हो त?
आलु, गोबी,
अनि अरू तातोको लागि टिमुर पनि हो?
टिमुर, लसुन, मरौटी,
अँ टिमुर, मरौटी, लसुन, मरिच।
मरिच,
ल ठिक छ। के अरे चिसो त के चिसोको बाउ पनि भाग्छ यो देखेर त।
यो भैँसीलाई लगाइदिन्छु।
लौ त ल जाउँ होइन।
लसुनको पात टिप्छु थोरै,
यही हो लसुन है। ल हेर शीत परेको छ हेर्नुहोस्, यो माघ महिनाको यस्तो पानी छ, पानी पानी छ लसुनको। ल हेर्नुहोस्, तर बाक्लो चाहिँ राम्रो चाहिँ बहुत भएको छ, दामी भएको छ।
अलिकति साग पनि मिसाउनु
यो कालो साग मिसाउ न त, यो कालो पासेको साग यो बहुत टेस्टी हुन्छ नि हेर है। यो रायोको साग के धेरै नै चारवटा मात्रै गरेर चारवटा फ्यामिली। हजुर अनि यो पनि यहाँको दुईवटा, उतो उतो त्यो अर्को पनि हेर त, उहाँ ठुलो छ।
साग नखाएको धेरै भयो के, बहुत ठुलो नटिप्नु, मिठो मिठोले छिप्पिएको।
ल ल जाऊ।
प्याजको बिउ यस्तो भयो पाला लाएर धेरै।
प्याजको बिउ, हे प्याजको बिउ त यो जाडोले गर्दाखेरि यस्तै भयो। अब घाम चाहिँ बल्ल हिजोबाट लागिरहेको छ। ल जाउँ हिँड।
प्याजमा पानी चार्नु भनेको छ, चार्नु भएन
ए शीतै शीतले चारिरहेको छ पानी।
ए जरा टेक्छ कि खोइ त।
अब हामी सागपात टिपेर फेरि किचनतिर आइयो। यो हाम्री आमा
त्यसै भएको को हो जाडो भयो अब को।
पनि जाडोले काठेकी छिन्। आमाले पनि ल हिँड जाउ जाउ। अब चाहिँ सब्जी धुने कार्यक्रमतिर लागेको छिन्। सब्जी धुन सब्जी लौ त, सब्जी धोएर अब
कति चिसो पानी छ टङ्कीको पानी।
टङ्कीको पानी त्यस्तै हो पुस माघमा, के गर्ने अब, गर्मीमा गर्मी नै हुन्छ, जाडोमा जाडो नै हुन्छ है। अब चाहिँ अब के गर्ने त, अब सहनै पर्यो मान्छेको जातलाई। डेली रुटिन यही चाहिँ हो हाम्रो। अब सागपात टिप्ने, गाई भैँसी के हो।
हेलो हजुर, खै हामीलाई भने छैनन् केही पनि नै, कान्छीहरूलाई पनि केही भने छैनन् के अरे? चिसो छ। के अनलाइन क्लास? ए मलाई त झन् केही पनि थाहा छैन, फोनै गरेको छैन। आलु अनि फेरि ऊ पनि मुला पनि उखाल्ने हो, सुकाउने हो धोएर।
यी भात पनि पाक्दैछ।
सिन्की बनाएर छ तिनी
हामीले नै बनाउने हो, अब आज उखालेर सुकाउने हो।
छोड्ने ए हाम्रो भाइ कति मिठो सिन्की बनाएको छ
कसले?
प्रकाशको दिदीले त्यहाँ आएकी छिन्।
हामीले नै बनाउँछ अब।
अजय
सिन्की बेचनी।
अजय
सिन्की त मिठै हुन्छ।
जा बाख्रा सार त।
यो गुन्द्रुक नि फाटेर यस्तो भयो यहाँ बिछाउँदा बिछाउँदै।
फाट्छ त सरकारले काट्ने
यो घरको आलु हो, यो हिजो खनेको यही आलु
खै छोड्नु त यति
गुन्द्रे गरेर
अनि साग। आज यही साग आलु हुन्छ।
त्यसलो जस्तो फेरि के पछि त सिन्की त ऊ के भयो त्यो त हेर्को
कस्तो कराउँछ भाइ, आफ्नो आमा निकालिदिनु।
हेर त खोर पल्टाएर कस्तो गराएछ
तपाईँले बनाउनु भएन त्यत्रो महिनासम्म केही पनि
बाख्रा सार।
केही नबनाइदिएर जानु लाग्नु।
यस्तो जबरजस्त यस्तो नष्ट भएर उयो सक्यो आजसम्म थियो।
यहाँदेखि लगाएको थियो।
अब त्यस्तो देखाउँछ बना तर हिँड्नु गराउनु मान्छे त।
हेर त ठुलो बाख्रो हेर त त्यत्तिकै गएछ, त्यसलाई पनि बाँध्दै त। हेर त गयो फुल खान, ऊ त्यसलाई पनि बाँध्दै हेर, हेर त फुल खाएको। एकै ठाउँ बाँध्दैन, अहिले बरान पनि हाल्नुपर्छ, एकै ठाउँ दिनुपर्छ नि डेक्चीमा, अलि लामो बनाइदिए यसलाई। बारीमा मुलाहरू छन्, ल बाख्रालाई दाना पनि भयो। अब चाहिँ हामी आफ्नो दानाको लागि सुरु गर्छौँ, आफ्नो पेटको लागि पनि गर्नु पर्यो। अब सागसब्जी यहाँ रेडी भएको छ, भर्खर ताजा टिपेर लिएर आइयो। रातो आलु यो पनि घरकै हो, गोबी आफ्नै घरकै हो, यो पनि भर्खरै ताजा बारीबाट टिपेको हो। अब टमाटर पनि आफ्नै हो, प्याज पनि आफ्नै हो, लसुन पनि आफ्नै हो। किन्ने भनेको यो एउटा टिमुर जिराहरू हामी किनेका छौँ। अनि यो भात चाहिँ अब उम्लिसकेछ।
हाम्रो पुस माघको डेली रुटिन भनेको यही नै हो। बाहिरै पकाउने, बाहिरै खाने, सुत्ने भित्र। लसुन फोक। ल आमा।
40 रुपियाँ किलो।
खै 40 रुपियाँ किलो।
आमालाई पनि जाडो भएको छ। कहाँ उता?
बनगाईको बजारमा झन् 30 रुपियाँ किलो होला।
30 रुपियाँ किलो।
सोमबारको बजारमा अलिक महँगो हुन्छ त। 10 5।
बोलो।
अजय, यहाँ आइज।
फोन दिएपछि कोही केटाकेटीले गर्छन्।
कुन्नी किन जतिखेर नि फोन खेला खेलाइ गर्छन्।
अजय, यहाँ आइज।
यस्तो खेलाउनु त भएको बानी खराब पऱ्यो। अनलाइनमा पढ्ने।
त फोन यहाँनिर आइज।
अनलाइनमा फल्ने कि।
अनलाइन क्लास गराइदिनु भन्दा नि गराइदिनु न त, कता के हो गराउनु
त्यसमा पढ्ने भनेको छ उसमा।
फेरि फोनै समातेर आएछ यो।
फोन लिएर आया।
त्यो आफ्नो लम्सु हुने
प्याज टमाटर तयार भयो, अब मसला।
यता आइज अजय, ल, मसला पिस। अब मेरो छोराले यहाँ पिस्न गइरहेछ मसला। कसरी पिस्दो रहेछ हेरौँ। मसला हाल्यो, पानी हाल्यो अलिकति, ढक्कन लगायो। चुहिन्छ किन हेर खै। हो, ओके, खै वाह। हातमा। ए मेरो कान्छो छोरो, यो कान्छो हो, यो बदमास छोरो। तिमी खाली खुट्टा किन हिँडेछौ बाबु? हँ, तिमी खाली खुट्टा किन हिँडेछौ? हँ छोरी, कहाँ के दुख्यो बाबु? खाए गल्दैन यो माथि। अब चाहिँ सब्जी काटिङ
त्यसले भएन र अझै वा।
भएको छ। त्यो पानी अलिक कम हालेछ, फेरि पानी हाल्नु भनेछ कि।
पाक्दैछ के रुटेको छ। साग थोरै।
के भयो बाबु, भोक लाग्यो? हँ, हिजो त खाइदियो धेरै।
कहाँ खाएको थियो यसले? भातै खाएको थिएन, माछा मात्रै खाएको थियो। भ्याइयो। यो खान्न।
भोक लागेर सबै अब चुलामा आउन थालेका छन् यिनीहरू।
नदिने अनि कसरी पकाएर खाने?
खाना दिँदै अब धेरै खाउँछ।
काँचो के खाएछ त चिसोमा यसले?
पानीले गोबीको खै पानीले करे म।
भोक लाग्यो के भात
ल पाको भात, ल भात पाको, अब सब्जी पाकेपछि बल्ल खाने।
भात उतार्न देऊ बाबु, रुक अलि पर्छ,
अहिले पर जाऊ भात उतार्नु खै।
यो सब्जी न खानु पानी त्यसमा के पानी किन हुन्छ बे?
छोडा अलि पर्छ बाबु, त्यहाँ राख्ने हो कि भात?
के खान्छ?
इ लोटा खै र?
लोटाभित्र
लोटा लिएर आउनु जा गएर, के कटोरामा देखाएको छु? लोटा लिएर आइज।
कसो भिडियो
यस्तो गरेर माझ्न छैन भने त
यसरी मसाउँदाखेरि माझ्न सजिलो हुने भएर खरानीले हामीलाई यसलाई पोतो लगाउने गर्छौँ। हात धोइसकेपछि अब पानी बल्ल आयो, पानी बल्ल लिएर आएछ। यहाँ पोतो लगाएर भ्याइसक्यो।
मोसो लगाएर
मोसो त मोसो मोतो पोतो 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 त हो नि लाउने, अनि मोसो त कालो मोसो लाएर चप्पल लाउनेलाई पो मोसो भन्छन् र, पोतो लागेको हो नि।
भन्ने ढङ्ग छैन। खै दाउराले यताउता अलि सानो सानो अलि बोलेन यहाँ दाउरा।
दाउरा लिएर आएर के जा,
दाउरा नि चिर्दिनु भएन खै। दाउरा चिर्दिने हुन्थ्यो, कति सजिलो हुन्थ्यो बाँध्न भन्ने दाउरा।
दाउरा छन् टन्नै।
कहाँ छन् खै? चिर्न पर्यो।
त्यो के हो ऊ त पारीको के हो दाउरा हो त, हो त सब दाउरा त हो नि हो यो, काँचा होइन सुकेका छन्।
त्यो काँचो दाउरा म गइहाल्थेँ नि भन्न ल्याउँछ। अच्छा के हालिदिएको शरीरभरि यसको हात राम्रोसँग दिने गर क्या हातमा, के यहाँ शरीरभरि खनाइदिएर जान्छन् र फोहोर ऊ पनि।
टक्लु यता हेर, यो हनी सिंह ऊ आइ यता के टिपेर ल्याइस् यहाँ त?
मामा कि मम्मी? मामा अरे।
के लिएर आइस्?
जताले नि मरौटी टिपेर
खै खै के हो मरौटी, के गर्ने हो यो
जाउलो बनाउने।
जाउलो? ल ठिक छ, जाडोमा ठिकै छ, जाउलो बनाऊ। अजय जा कुखुरालाई चारो हाल एक मुठी छिटो, अलिकति आटो अलिकति चामल यति यति मिसाएर लिएर आ छिटो, हाल्दे।
कटोरा लैजा।
आ आ आ
आगै नबोलेर हुन्छ।
ढुङ्ग्री छ त
त्यस्तो ढुङ्ग्रीको हालत खराब गर्दैन अहिले। के त शान्त साँझ हुन्छ, यसले हिँड्छ साँझ, तिमी चढेर झारिदिनु बाबु भर्खरै हाल्नु।
के बाख्राको घाँस र यो अल्छी।
मुख त धोएर आइजाऊ, जाऊ गएर। यसले धोएन, ऊ त बित्तिकै भात मागेछ।
जा बाबु मुख धोएर।
नखाइकन सुतेर।
के को नखाने, खाए त नि।
भात खाएन नि, खाएको।
माछा मात्रै
अलिअलि त खाएको होइन बाबु भात?
यति होला, यति होला मुखमा त लगाउने।
ए।
पिरो थियो।
माछा त पिरो नहुने रे, भात मात्रै पिरो हुने रे। यो भात पिरो छ।
माछा
खुर्सानी हाली भन्छ।
माछाको पिरो हाल्दा पिरो हुन्न।
त्यहाँ चाहिँ नाम काट्न पर्छ फेरि।
के खानु?
मम्मी नभन अबदेखि उसले।
हो नि।
ए बा। के रे?
हो र, के भन्यो बाबु? फेरि भन त, के भन्यो?
त्यस्तो त भन्ने, त्यस्तो चाहिँ सिकाउँछन् मान्छेले।
हँ? मातेको छ। हँ?
बहुत मातेछ। सुधार केन्द्रमा हालिदिनु पर्छ।
मातेको छ। ल, अब चाहिँ अब चाहिँ म पकाइहाल्छु नि।
ल्याउनु, तपाईँले पकाउनु खाना। सब्जी तपाईँको काम।
ल, यता पनि हालेको देखाउने हो। सेट्ट लगाएर अब सेट्ट।
यहाँ नखसाले।
ल। मटर चाहिँ पछि हाल्ने हो। जाऊ बाबु, गएर ऊ लिएर आऊ, नुन लिएर आऊ, जाऊ। नुन बेसार सबै लिएर आऊ, जाऊ। नुन बेसार। छिटो छिटो खाएर दाउरा घाँस गर्न जाने हो, दाउरा घाँस गर्न जाने हो।
आलु खन्ने हो।
आज आलु पनि खन्न छ, सबैले खनिसके आलु। डढे यता देख, डढे देख।
बाबा पोलेको बाबातिर देखाएको।
आज आलु पनि खन्ने, दुनियाँले खनिसके आलु। त्यहाँ आलु पुरै कुनै थालो छ, आलु सबैले खन्ने है। खानासाना खाएर कोहीले आलु खन्ने, कोही घाँस दाउरातिर लाग्ने।
नुन धेरै हाल्नु।
जाने खुब चर्को हुन्छ यहाँ। हो, यो मन्त्रीलाई पनि देखा त, यो मन्त्री हो यो।
यहाँ छ मन्त्री।
यो मन्त्रीले जे भन्यो त्यही हुन्छ यहाँ। यो मन्त्रीले जे भन्यो त्यही हुन्छ यहाँ। यसलाई चर्को रे। हिजो पनि यसलाई
माछा खाँदासम्म खाएर भातमा त पिरो भयो।
माछा यति मजासित हिजो बनाइयो होइन, मजाले खायो खायो, अनि त्यसपछि माछा पुरै खायो, पछि के भन्छ पिरो भयो अरे। यस्तो मन्त्री यस्तो छ हाम्रो मन्त्री, सबभन्दा सानो मन्त्री, सबभन्दा सानो मन्त्री यही हो।
ओ मन्त्री, ओ मन्त्री।
यो हाल्ने।
अब यो गलिसकेपछि अब चाहिँ म यो सब्जी हाल्छु।
अरे यस्तो तपाईँ हालिदिनुहोस्। बा, मेरो कपाल च्याप्दै खै, छोड त, छोड त।
पक्यो त सबै।
यसलाई मलाई
मन्त्री के छ? मन्त्री, ओ गिरे मन्त्री, यता हेर त, के छ? यो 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 गर ल ल। ए ल ठिक छ। ए ठुलो मन्त्री यता छ।
ठुलो मन्त्री, ए मन्त्री।
कमा हिर्काइदिन्छ खुब एकाएक नाम राख्ने भएको कुकुरलाई। जन्मिँदाखेरि यसको यहाँसम्म थियो कि दाजु, यहाँसम्म गिलिक गिलिक।
सब्जी अनि चटनी पिस्नु पर्यो सिलौटोमा पिसेर। ल
लसुनको पात,
लसुनको पात, धनियाँ,
मम्मीले
टमाटर यहाँ पोल्दैछु।
टमाटर पोलेको टमाटर हालेर खानु पर्यो चटनी। ए मन्त्रीले थाल ल्याइसक्यो।
मन्त्री न घन्टी अघि नै देखेको मन्त्री को र मन्त्री भन्ने चिज। त्यो त उ गर्नु
नपिस।
म त बुझ्दैन यस्तो यस्तो चर।
मरौटी पनि हालेर हुन्छ। हा?
चक्कु र लोटो लगेर जा छिटो। चटनी पनि तयार भयो, अब चाहिँ खानुपर्छ। खाना खाएर बल्ल कामतिर लाग्ने पर्छ। अब चाहिँ हातमुख धोएर फ्रेस भएर अब चाहिँ खानुपर्छ। खाना खानको लागि हामी तयारी हुँदैछ अब एकछिनमा। नल्की चलाउ त। भयो।
यो तोरीको फाउन चाहिँ त
दाइले छरेको।
छर त्यो सीमा छ नि।
दाइले हो क्या यो छरेको? यो दाइले हो कि छरेको? यिनी खेत हेर त, यिनी तोरीहरू यिनी दाइले हो।
केही छैन।
हँ?
केही छैन। यो गोरु मैले छरेको राम्रो भयो।
यो तिमीले हो छरेको?
पछि फाल्तु किन गर प्यालो तोरी।
ए
सानो तोरी भए यो सानो गोरेर यो मकै छर्नु।
उता दाइकोतिर त ठिकै छ के अरे अलि
त्यस्तै छ, एकै छ, सबै बराबर गराएको छ।
पातलो हो ए
यो पनि मैले पछि फालेको नि, पछि यो
आज ओइली हो त्यसको झ्याङका घोरी छरेर खन्न पर्यो।
यो दाइले छरेको खेत कस्तो लाग्यो आमा?
राम्रो छ।
कमाइ धेरै छ कि के?
कमाइ थाप यसो गरेर थाप रहन्छ। मैले त अलि दिन नछरे भए आएर छरौँला भनेर बसिहालेँ, एक रात बहनाले खत्तम पाऱ्यो।
छर्दा छर्दै अहिले यता छरिहाल्नु भएछ कि उता छर्दै छर्दै
अब यसो ढेने भेने गऱ्यो होला कि यस्तो दुईजना ठिक्कै थिए,
ठ्याक्क छरेर भ्याएर यता छर्न आउँछ अरू छरिसके भयो भन्नु।
अझ एकदम मन परिछ। सिन्की छ भने यति सुकाइदियो, सिन्की पठाइदिन त सुको साग त छ, त्यो
सिन्की त छैन भ्याइयो,
यति भयो भने त मात्रै टाउ गऱ्यो नि।
यति छ
त्यहाँ नानी कहाँ छ कि तिनीहरू भयो भने पठाइदिनु पर्ने, सुकै साग त छ।
तल आमाहरूका खाएको लिएर आउँछ अहिले गएर।
अब तेल पौल हुन्छ भने त्यहाँनिर चाहिँ पकाएर पठाइदिन नि त। यसरी मैले यत्रो पेट पठाइदिएछु, त्यो पनि सुकाएर राख्दै सुकाउँदै राख्दै गर्दा त्यो तेल पौल छैन। तेल खाने यस्तो छ, त्यो तेल जुम्ला भएका छन्। अब एकछिन जानु होला, म त यो गोल्नु होला भनेर गएर अब हरियो छ भन्छ, भोलितिर गोल्नु पर्छ।
आज आलु खन्ने हो हाम्रो।
भिटी गाँठो आलु त्यो केटाकेटी छन्, के गर्छन् त्यो धेरै धेरै भएको।
धान मुला छैन अरे सिन्की बनाउनु
किन नलागेको रहेछन् र?
भएन भने हाम्रो त कहिले नै हुन्छ रक्तमा खाने।
अब भात खाएर कामतिर लाग्नु पर्छ।
भिडियो गर्नुहुन्छ नि।
यो गृहमन्त्रीले त खाइसकेछ के रे?
यो त सुरुमै हो खानेहरू त, सुरुमा नदिने नि रुन्छ। ल चटनी भात मुला खान्छस् कि नै?
खान्छु।
मुलामा त ऊ पसिसक्नु लाग्यो।
काँक्रा छिप्पेछ के हो?
रुक्के कि एकछिन लाउनु लाउनु ल्याउनु ल्याउनु नगरेर
म
रुक्के के
हेलो हेलो बाबु, के हो अझै पनि फोनमा बिजी? ल होइन, आज आलु खन्ने दिन हो। आलु कति हुन्छ, आज कसरी खन्ने हो सब सिकाउँछु बाबुहरूलाई। ल आइज, उठ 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 उठ, ल होइन उठ, आऊ आऊ। आज आलु खनेर हेर्ने है। फोन चार्ज लगाएर आऊ बाबु, फोन चार्ज लगाऊ छिटो, फोन चार्ज लगाऊ, चार्ज लगाऊ, लगा ढोका लगा त, ढोका लगा सबैजना जाऊँ। आलु खन्न ल, भात खाएर ल जाऊ जाऊ, ऊ कुटी समात, कुटी समात, कुटी समात, छिटो छिटो छिटो, अघि खाएर पनि खान थाल्छु। ल जाऊ ल जाऊ। ल अब खानापिना खाइसकेर अब हामी बारीतिर लाग्यौँ। आज आलु खनौँ, पानी आउँछ भन्ने स्थिति त्यस्तै थियो, त्यसैले आज हामी आलु खन्न लागेछौँ सबै परिवारहरू। ल होइन, ल अब हाम्रो यही हो आलुबारी। आलुबारीमा आज हामीहरूले आलु खन्न छ। यो कति महिनाको भयो अरे यो आलु? कार्तिकमा होइन र लागेको? मुला पनि हो गोड्ने।
ए त्यसरी होइन, तपाईँले नि अब भिडियोतिर नलाग्नु
अरे भिडियो त बनाउनु पर्यो नि यार।
हेर्नु न, हेर्नु न, अब के के बिकाइ गर्नु, हेर्नु न, ऊ गर्ने मान्छे। ल आउँछ कि नआउनु फेरि फटाफट खनेर हेर।
आलु खन्ने तरिका यसरी रहेछ है।
सर्ट भयो यो। मैले फोन पनि समात्छु। रातो आलु हो।
इत्रै इत्रै छन्, धेरै ठुलो छैन। पोहोर भर्ती बरु राम्रो आलु अहिले भन्दा।
ए एकै ठाउँ किचुर किचुर।
एकै ठाउँदेखि मेसौला।
ल अब रातो आलु चाहिँ अब खनेर सकियो। अब सेतो आलुतिर लागिन्छ हामी। ल सेतो आलु खन्दै गर साथी हो। ल सेतो आलु खनिसकेछ। ल ल ल खन्दै गर ल।
साथी हो क्या हामी तपाईँको?
ल अब सेतो आलु अर्कोतिर राख है।
सेतो आलु।
ल
अनेमाट गे अनेमाट गेट सेट स्टार्ट।
सम्म बनाउनु, मिलाउनु अनि जिलाउनु।
अबि
ल रातो आलुलाई फेरि सेतो आलुलाई यहाँ राखेको छ
अनि सेतो आलु ठुलो, सेतो आलु ठुलो।
ल ल आइज है।
चङ्क चङ्क अरे साथी
उठ जा। यहीँ मात्रै पारे नै हुन्छ रातो सेतो आलु।
ल सेतो आलु अब एकतिर राख हौ, मिलाएर राम्रोसित होइन।
हेर त अनि दुईटा सानो आलु होइन खुट्टा
ल
ए अच्छा बाल्टी म्यान।
आफू नि आउँछ कम से कम।
अँ राख जाऊ। बाँझो भएको ठाउँमा नै खन्नु, मिलाएर जिलाउनु, माटो फैलाइदिनु,
सन्ध्या आइज लुडो खेल्न जा।
खुट्टा हटाउनु।
सन्ध्या आइज लुडो खेल्न।
सेतो आलु है, सेतो आलु त्यहाँ नखनास् है। ऊ त्यहाँ रातो आलु सिम नखनास्, त्यहाँ चाहिँ यो सेतो आलु। यी बाल्टी चाहिँ बाल्टी लिएर आओ, बाल्टी म्यान। यता हेर अन्त, यता हेर्न। ओ बाल्टी यता हेर्न एकचोटि। हजुर।
फाइनली आलु खनेर सकियो। दुई थरीको आलु हो यो, रातो आलु, यो रातो आलु हो, त्यसपछि यहाँ सेतो आलु।
पानी आउने भएर नछिप्पिँदै खन्ने, धेरै ठुलो छैन,
पानी आउला जस्तो गरेर मौसमले धोका दिएर अब अझै एक महिनापछि हो खन्ने।
छिटै
खास यो पानीले धोका दिँदाखेरि आज खनेर सकियो।
भइरहेको।
ल कुखुराले यहाँ टिपाउँ। सबै परिवार मिलेर झ्यापझुप खनिहाल्यो आज आलु। केटादेखि लिएर बुढाबुढीसम्मको सबैलाई मिली गरिन्छ। हामी नेपालमा त यस्तो हो यी बच्चाहरू पनि काम गर्न एकदम माहिर हुन्छन् यहाँका। ल हेर कति फास्ट गर्छन् यिनीहरूले काम। ल हेर सञ्जयको काम झन् खतरा हो। ल फाइनली आज आलु खनेर सकियो। आजको दिन यति नै भयो भनौँ। अब साँझ पनि ढल्नै लाग्यो। अब यति नै। अब अर्को भिडियोको लागि तपाईँहरूले सब्सक्राइब गरिदिनु होला मेरो भिडियो। अरू पनि नेक्स्ट पार्टहरू पनि म लिएर आउनेछु। डेली रुटिन या अरू एडिटरको लागि कुनै पनि ट्युटोरियलहरू म लिएर आउनेछु। सब्सक्राइब गरेर मलाई पनि हौसला दिनुहोला। हस् त, नमस्कार।